स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामीहरू ग्राफ अफ फङ्सन्स, कुनै पनि ग्राफको, कुनै पनि फङ्सनको एउटा ग्राफ ड्र गर्नेछौँ हामी आज। अनि त्यो ग्राफको नेचर कस्तो छ, concave upward, concave downward, decreasing, increasing, symmetrical के छ, अनि कतातिर भ्याल्यु पोजिटिभ छ, कतातिर भ्याल्यु नेगेटिभ छ, डोमेन, रेन्ज, आज हामी सबै कुराहरू एउटा ग्राफमा, एउटा फङ्सनको ग्राफ ड्र गर्नेछौँ अनि त्यसमा हामीहरू डिस्कस गर्नेछौँ। फर्स्टमा हामी लिनियर ग्राफ, लिनियर फङ्सन्सहरूको ग्राफ ड्र गर्छौँ, त्यसपछि ट्रिग्नोमेट्रीको पनि गर्नेछौँ डिस्कस। सो हामीहरू आज हाम्रो आजको सेसन सुरु गरिहाल्छौँ है। जस्तै अब ग्राफ बनाउनु छ भने सबैभन्दा पहिले त हामीलाई के चाहियो त? एउटा फङ्सन चाहियो कुनै पनि। जस्तै मैले एउटा फङ्सन लिएँ, लिनियर फङ्सन लिन्छु है म। Y is equals to, मेरो फङ्सन छ y is equals to x square minus 4x plus 3, x square minus 4x plus 3। यो के हो त? मेरो एउटा लिनियर फङ्सन हो। यसको लागि हामी के गर्छौँ त? पहिले त ग्राफ ड्र गर्छौँ अनि त्यसपछि के गर्नेछौँ त हामीहरू त्यसपछि यो ग्राफलाई, यो ग्राफको बारेमा डिस्कस गर्नेछौँ कि यो ग्राफ कस्तो टाइपको ग्राफ हो त, यसमा इन्क्रिजिङ डिक्रिजिङ कहाँ छ, के छ भन्ने कुरा डिस्कस गर्नेछौँ। जस्तै मैले यो लिएँ, मेरो ग्राफ भयो है, तपाईहरुले नि बनाउन सक्नुहुन्छ यसरी ग्राफ। तपाईहरुले चाहिँ ग्राफ पेपर लिनुपर्ने भयो, थोरै दुःख गर्नुपर्ने भयो तपाईहरुले। अनि यो भयो मेरो एक्स एक्सिस, यो भयो मेरो Y axis, Y dash Y dash, र यो हो मेरो ओरिजिन, यानि कि ओ। ओ भनेको के त? ओरिजिन। मेरो यो हो ओरिजिन। अब यसमा हामीहरूलाई अरू के चाहिन्छ त? जस्तै हामीहरूलाई अरू चाहिने भनेको 1 2 3 4 5 हुँदै माथि जाने भयो, तर माथितिर के हुने भयो? वाइ एक्सिसको पोजिटिभ। अनि त्यसै गरी यो वाइ एक्सिस एक्स एक्सिसको लाइनभन्दा तलतिर आयो भने के हुने भयो त? वाइ एक्सिसको नेगेटिभ। त्यसै गरी राइट साइडमा हामीहरूको के हुने भयो त? एक्स एक्सिसको पोजिटिभ र लेफ्ट साइडमा एक्स एक्सिसको नेगेटिभ। एक्स एक्सिसमा हुने भयो हाम्रो एक्स एक्सिसको नेगेटिभ भ्यालुहरू। त्यसै गरी अब हामी यो फङ्सनको लागि ग्राफ ड्र गरिहालौँ है। ग्राफ ड्र गर्नको लागि पनि हामीहरूलाई के चाहियो त? हामीहरूलाई एउटा सानो टेबल चाहियो जुनमा चाहिँ हामीहरूको एक्स र वाइको भ्याल्यु हुनु पर्यो, जसमा चाहिँ हामीहरू एक्स र वाइको भ्याल्यु निकाल्छौँ। अनि त्यसपछि बल्ल हामीहरूलाई सजिलो हुनेछ। जस्तै अब यसमा मैले यदि एक्स को भ्याल्यु मान्नुहोस्, यो मेरो एक्स छ, यो मेरो वाइ, मैले एक्स को भ्याल्यु 1 लियो भने वाइ को भ्याल्यु कति होला त? त्यसै गरी अब म चाहिँ यहाँ के गर्छु त? एक्स को भ्याल्यु 1 लिन्छु है। एक्स को भ्याल्यु लिए मैले, ल 2 लिएँ है। एक्स को भ्याल्यु लिए मैले 2, एक्स को भ्याल्यु मैले 2 लियो भने वाइ को भ्याल्यु कति हुने भयो त? 4 माइनस 8 प्लस 3, यानि कि 4 प्लस 3 7 माइनस 1 हुने रहेछ। वाइ एक्सिसमा मेरो माइनस 1 हुने भयो। अनि त्यसै गरी यदि मैले एक्स एक्सिसमा 0 लियो भने वाइ एक्सिस कति हुने भयो त? एक्स एक्सिस 0 लियो भने वाइ एक्सिसमा हुने भयो मेरो 3। अनि त्यसै गरी यदि मैले एक्स एक्सिस why एक्सिसमा 0 लियो भने, वाइ एक्सिसमा 0 लियो भने के होला? यदि मैले वाइ एक्सिसमा 0 लियो भने वाइ एक्सिसमा 0 लिँदा के हुने भयो त? वाइ एक्सिसमा 0 लियो भने मेरो 0 0 is equals to x square minus 4x plus 3। अनि यसबाट आउने भयो मेरो, तपाईँले यसलाई मिलाएर गर्नुभयो भने के पाउनुहुन्छ त? X minus 1 x minus 3 is equals to 0। यहाँ हेर्दा त हामीहरूको एक्सको त दुईवटा भ्याल्यु पो आयो त, x is equals to 1 र x is equals to 3। एक्सको के छ त? दुईवटा भ्याल्यु छ। यदि एक्स एक्सिस यदि मेरो यस्तो आउने भयो, हामीहरूले ग्राफ, यसको भन्नुको मतलब ग्राफ मेरो के हुने भयो त? ग्राफ crosses x axis at the points, कुन कुन पोइन्टमा पास हुने भयो त मेरो ग्राफ? 1, 0 र 3, 0बाट पास हुने रहेछ। मेरो ग्राफ 1, 0 र 3, 0बाट पास हुने भयो। भनेपछि यदि मेरो एक्सको भ्याल्यु 1 भयो भने वाइको भ्याल्यु कति हुने रहेछ त? अब यहाँबाट हामीले वाइको भ्याल्यु 0 राखेर हेऱ्यौँ गऱ्यौँ, के पायौँ त? एक्सको भ्याल्यु दुईवटा पायौँ, x is equals to 1 र x is equals to 3। अब त्यसै गरी यहाँ एक्सको भ्याल्यु 1 राखेर हेरौँ है। अब एक्सको भ्याल्यु 1 राखेर हेर्दा के हुने भयो त? वाइको भ्याल्यु आउँछ मेरो 1 माइनस 4 प्लस 3, यानि कि y is equals to 0। अनि त्यसै गरी एक्सको भ्याल्यु हामीहरूले 3 राखेर हेऱ्यौँ भने के आउँछ त? वाइको भ्याल्यु पनि फेरि पनि 0 नै आउँछ। सो हामीहरूको अर्को दुईवटा पोइन्ट भयो यो 1 is equals to 0 र 1 is equals to 0 र 1 is equals to 0 3, 0। So हामी ग्राफमा प्लट गरिहाल्छौँ है यसलाई, यो पोइन्टहरूलाई हामीले अहिलेसम्म जति पोइन्टहरू पायौँ त्यो पोइन्टहरूलाई ड्र गरिहाल्छौँ। जस्तै मैले फर्स्ट पोइन्ट लिएँ 2, -1, 2, -1 भनेपछि कहाँनिर पर्ने भयो यहाँ। अनि त्यसै गरी अर्को छ मेरो 0, 3, 0, 3 भनेको यहाँनिर पर्ने भयो। अनि अर्को पोइन्ट छ मसँग 1, 0 र 3, 0, 1, 0 र 1 2 3, 3, 1, 0, 3, 0। यो भयो मेरो 0, 3। हामीहरूले कतिवटा पोइन्ट पायौँ त? हामीहरूले पोइन्ट पायौँ चारवटा पोइन्ट। अब यो पोइन्टहरूलाई हामीहरू ड्र गर्छौँ। जस्तै मेरो ग्राफ कसरी पास हुने भयो त? अब मेरो ग्राफ के भइरहेको छ? मेरो भर्टेक्स यो पोइन्टको लागि, मेरो यो ग्राफको लागि भर्टेक्स कहाँ रहेछ त? भर्टेक्सको पोइन्ट के रहेछ त? 2, -1। यसलाई के भन्न सकिन्छ त? भर्टेक्सको पोइन्ट। यसरी हेर्नुभयो भने तपाईहरुलाई अझ बुझ्न सजिलो होला। यस्तो हुने भयो मेरो ग्राफ, यस्तो टाइपको। अब हामीहरूले यो ग्राफलाई यदि नर्मल्ली हेऱ्यौँ भने यो ग्राफ के छ त? कन्केभ अपवर्ड छ। कन्केभको कुरा गर्ने भने कन्केभ अपवर्ड र डाउनवर्ड मध्येमा हामीहरूले फर्स्ट पोइन्ट लेख्न सक्छौँ। यो ग्राफको फिचर भनेको कन्केभ अपवर्ड, कन्केभ अपवर्ड। त्यसै गरी यो ग्राफको अर्को फिचर लेख्न सक्छौँ हामी। ग्राफ के छ त?
The graph curve is के छ त? X is equals to 1 अनि ग्राफ के छ त? डिक्रिजिङ छ, डिक्रिजिङ पनि छ ग्राफ छ नि है, डिक्रिजिङ छ। ग्राफ के छ त? डिक्रिजिङ छ, यस्तो हुने भयो ग्राफ। ग्राफ डिक्रिजिङ छ वेन, कतिखेर डिक्रिजिङ छ त graph? When x is smaller than 4। Increasing छ कतिखेर? When x is greater than 2। X is smaller than 4 मा के छ? इन्क्रिजिङ छ। त्यसै गरी x greater than 2 मा के छ त? यसमा डिक्रिजिङ छ, यसमा के छ त? इन्क्रिजिङ छ। डोमेन फंक्सनको डोमेन अफ the function के छ त? X belongs to R or x belongs to minus infinity to infinity। Range के छ त फंक्सनको? Y belongs to minus 1 to infinity or y is greater or equals to minus 1।